بسم الله الرحمن الرحيم.
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम।
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगाहर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म फिरोज आलम तपाई सम्पूर्णलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अर्थात् तपाई सम्पूर्णमाथि सत्य ईश्वर अल्लाह तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक साता इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुँदै आएका छौँ। यसै क्रममा आज हामी इस्लामको सामाजिक जीवन व्यवस्था भन्ने विषय लिएर उपस्थित भइसकेका छौँ। हामी यस विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। सर्वप्रथम कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ذلك بأنهم قالوا لن تمسنا النار إلا أياما معدودات وغرهم في دينهم ما كانوا يفترون. فكيف إذا جمعناهم ليوم لا ريب فيه، فكيف إذا جمعناهم ليوم لا ريب فيه ووفيت كل نفس ما كسبت وهم لا يظلمون. قل اللهم مالك الملك تؤتي الملك من تشاء وتنزع الملك ممن تشاء وتعز من تشاء وتذل من تشاء بيدك الخير إنك على كل شيء قدير.
यस्तो यस कारणले भएको हो कि तिनीहरू भन्छन्, केही दिन बाहेक अग्नि अर्थात नरकले हामीलाई छुने छैन। वास्तवमा तिनीहरूलाई तिनबाट रचिएका झुटा धारणाहरूले धर्मको विषयमा भ्रममा पारेका छन्। त्यस समय तिनीहरूको अवस्था कस्तो हुनेछ जब तिनीहरूलाई हामीले यस्तो दिन एकत्रित गर्नेछौं जसको आगमनमा कुनै सन्देह छैन र प्रत्येक मानिसलाई उसको कमाईको बदला पूरा पूरा प्रदान गरिनेछ र तिनीहरूप्रति अन्याय गरिने छैन। प्रार्थना गर, हे अल्लाह राज्यका स्वामी, तिमी जसलाई चाहन्छौ राज्य प्रदान गर्दछौ एवं जसबाट चाहन्छौ राज्य खोज्दछौ र तिमी जसलाई चाहन्छौ सम्मान प्रदान गर्दछौ अनि जसलाई चाहन्छौ अपमानित गर्दछौ। भलाई तिम्रै हातमा छ, निश्चय नै तिमी सबै कार्यको सामर्थ्य राख्दछौ।
تولج الليل في النهار وتولج النهار في الليل وتخرج الحي من الميت وتخرج الميت من الحي وترزق من تشاء بغير حساب.
لا يتخذ المؤمنون الكافرين أولياء من دون المؤمنين ومن يفعل ذلك فليس من الله في شيء إلا أن تتقوا منهم تقاه ويحذركم الله نفسه وإلى الله المصير.
तिमीले नै रातलाई दिनमा र दिनलाई रातमा प्रविष्ट गर्दछौ र तिमी निर्जीवबाट सजीव एवं सजीवबाट निर्जीव निकाल्दछौ अनि तिमी जसलाई चाहन्छौ अनगिन्ती धन सम्पत्ति प्रदान गर्दछौ। आस्थावानहरूले आस्थावानहरूलाई छोडेर इन्कार गर्नेहरूलाई आफ्ना संरक्षक मित्र कदापि नबनाउन् अनि जसले त्यसो गर्नेछ अल्लाहसँग उसको कुनै सम्बन्ध रहने छैन। हो, यो छुट छ कि तिमीहरू तिनीहरूबाट हुने कुनै नोक्सानीबाट जोगिनको लागि यस्तो गर। अल्लाह तिमीहरूलाई स्वयंसँग डराउन सावधान गर्दछन्। तिमीहरू अल्लाहतर्फ नै फर्केर जानु छ।
قل إن تخفوا ما في صدوركم أو تبدوه يعلمه الله ويعلم ما في السماوات وما في الأرض والله على كل شيء قدير. يوم تجد كل نفس ما عملت من خير محضرا وما عملت من سوء تود لو أن بينها وبينه أمدا بعيدا ويحذركم الله نفسه والله رءوف بالعباد.
हे नबी, भनिदेऊ, तिमीहरूले मनमा भएका कुराहरू चाहे गोप्य राख वा प्रकट गर, अल्लाहलाई त्यसको ज्ञान छ र उनी आकाशहरू तथा पृथ्वीमा रहेका चीजहरूलाई पनि जान्दछन् र अल्लाह सबै कुराको सामर्थ्य राख्दछन्। महाप्रलयको दिन प्रत्येक मानिसले आफूले आर्जन गरेको पुण्य एवं आफूले गरेको सबै पापहरूलाई आफ्नो सामुन्ने उपस्थित पाउनेछ। उसले आफू र आफ्नो कुकर्म बीच लामो दूरी भइदिएको भए हुन्थ्यो भन्ने कामना गर्नेछ र अल्लाह तिमीहरूलाई आफूबाट डराउँछन् र अल्लाह भक्तहरूप्रति अति स्नेही छन्।
قل إن كنتم تحبون الله فاتبعوني يحببكم الله ويغفر لكم ذنوبكم والله غفور رحيم. قل أطيعوا الله والرسول فإن تولوا فإن الله لا يحب الكافرين. إن الله اصطفى آدم ونوحا وآل إبراهيم وآل عمران على العالمين ذرية بعضها من بعض والله سميع عليم.
हे सन्देष्टा, भनिदेऊ, यदि तिमीहरू अल्लाहसँग प्रेम गर्छौ भने मेरो अनुसरण गर। अल्लाहले तिमीहरूसँग प्रेम गर्नेछन् र तिम्रा पापहरूलाई क्षमा गर्नेछन्। अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्। भनिदेऊ, अल्लाह एवं ईशदूत मुहम्मदको आज्ञा पालन गर। यदि तिनीहरू विमुख हुन्छन् भने निस्सन्देह अल्लाह इन्कार गर्नेहरूलाई मन पराउँदैनन्। अल्लाहले आदम, नूह, इब्राहिमका सन्तानहरू र इमरानका सन्तानहरूलाई सम्पूर्ण मानव जातिको लागि चयन गरेका थिए। यी एक अर्काको वंश मध्येका हुन् र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
إذ قالت امرأة عمران رب إني نذرت لك ما في بطني محررا فتقبل مني إنك أنت السميع العليم. فلما وضعتها قالت رب إني وضعتها أنثى والله أعلم بما وضعت. قالت رب إني وضعتها أنثى والله أعلم بما وضعت وليس الذكر كالأنثى وإني سميتها مريم وإني أعيذها بك وذريتها من الشيطان الرجيم.
स्मरण गर, जब इमरानकी स्त्रीले भनेकी थिइन्, हे मेरा पालनकर्ता, मैले मेरो गर्भमा रहेको शिशुलाई सबै कार्यबाट मुक्त गरेर तिम्रै लागि अर्पण गरेकी छु, अतः मेरो तर्फबाट स्वीकार गर, निश्चय नै तिमी सर्वश्रोता एवं सर्वज्ञ छौ। तर जब उनी कहाँ छोरीको जन्म भयो तब उनले भनिन्, हे मेरा मालिक, म कहाँ त छोरीको पो जन्म भएछ। उनले के जन्माएकी छिन् भन्ने कुरा अल्लाहलाई राम्ररी थाहा थियो र छोरा जस्तो उपयुक्त छोरी त हुँदैन, र मैले त्यसको नाम मरियम राखेकी छु अनि म उनलाई र उनका सन्तानहरूलाई तिरस्कृत शैतानबाट सुरक्षित राख्न तिम्रो शरणमा अर्पण गर्छु।
فتقبلها ربها بقبول حسن وأنبتها نباتا حسنا وكفلها زكريا كلما دخل عليها زكريا المحراب وجد عندها رزقا قال يا مريم أنى لك هذا؟ قالت هو من عند الله إن الله يرزق من يشاء بغير حساب. هنالك دعا زكريا ربه قال رب هب لي من لدنك ذرية طيبة إنك سميع الدعاء.
अनि उनका पालनकर्ताले उनलाई खुसी खुसी स्वीकार गरे अनि उनलाई राम्ररी हुर्काए र जकरियालाई उनका अभिभावक बनाए। जब जब जकरिया उनको कक्षमा प्रवेश गर्ने गर्थे तब तब उनी समक्ष खाद्य सामग्री आपूर्ति भएको पाउँथे। जकरियाले सोधे, ए मरियम, यो तिम्रो निम्ति कहाँबाट आउँछ? उनले भनिन्, यो अल्लाहको तर्फबाट हो। निश्चय नै अल्लाहले जसलाई चाहन्छन् उसलाई अनगिन्ती जीविकोपार्जनका वस्तुहरू प्रदान गर्छन्। त्यतिखेर जकरियाले आफ्ना पालनकर्तालाई पुकारे र भने, हे मेरा पालनकर्ता, आफ्नो जुनाफबाट मलाई सच्चरित्र सन्तान प्रदान गर, निस्सन्देह तिमी नै प्रार्थना सुन्नेवाला छौ।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। श्रोता मित्र, इस्लाम एक पूर्ण जीवन व्यवस्था हो। यसले मानवीय जीवनको प्रत्येक क्षेत्रमा एक पूर्ण जीवन पद्धति दिएको छ। सामाजिक जीवन पनि मानवीय जीवनको एक अभिन्न अंग भएको हुनाले यसको बारेमा पनि दिशानिर्देशहरू गरेको छ। एक मुस्लिम व्यक्तिको लागि अल्लाहको अधिकार पूर्तिपछि सृष्टिको अधिकारहरू हुन्छन्, किनभने प्रत्येक मानिसको आफन्तहरू हुन्छन्, जसमा सबभन्दा नजिक उसको घर परिवार हो, जहाँ मान्छे आफन्तहरूको साथमा बसोबास गर्छन्। अब एक मुसलमान भएको नाताले उसमाथि यो अनिवार्य छ कि ऊ आफ्नो मातहतमा र आफन्तहरूको अधिकार चिनौं र त्यसलाई व्यवहारमा ल्याउने प्रयास गरौं। घरपछि उसको लागि आफ्नो समाज हुन्छ, जहाँ आफन्तहरू हुन्छन्, आपसमा मेलजोल हुन्छन्, जहाँ जीवन बिताउनको निम्ति अनिवार्य कुराहरू हुन्छन्, जीवनयापन गर्न सहयोग पुर्याउनेहरू हुन्छन्। त्यहाँ त्यसका केही सम्बन्धीहरू हुन्छन्, केही छिमेकीहरू हुन्छन्, केही मित्र र प्रेमी हुन्छन्, केही साथमा काम गर्ने हुन्छन्, केही त्यस्ता पनि हुन्छन् जोसँग उसको सिधा सम्बन्ध हुन्छ। अब जो मानिस एउटा सच्चा मुस्लिम बनेर जीवनयापन गर्न चाहन्छ भने त्यसको लागि अनिवार्य हुन्छ कि सबै अधिकारहरूको बारेमा जानकारी प्राप्त गरून् र तिनीहरूलाई दिने प्रयास गरून्। आफ्नो समाजपछि त्यसको लागि त्यसको राष्ट्र हो जहाँ ऊ बसोबास गरिरहेको हुन्छ। त्यहाँ कि त ऊ शासक हुन्छ कि त नागरिक। अब यदि ऊ शासक हो भने त्यसलाई थाहा हुनु पर्यो कि नागरिकको म माथि के अधिकार छ त, जुन कि त्यसलाई अवश्य पूरा गर्नुपर्ने हुन्छ। यदि ऊ नागरिक हो भने त्यसलाई थाहा हुनु पर्यो कि कुन कुन अवस्थामा आफ्नो शासकको कुरालाई मान्नुपर्छ र शासक एवं राष्ट्रमाथि मेरो के अधिकार रहेको छ। श्रोता मित्र, एउटा समाजको सुरुवात स्त्री र पुरुषबाट हुन्छ। यसकारण इस्लाम सबभन्दा पहिला यो बताउँछ कि दुवैको सृष्टि एउटै लिङ्गबाट भएको छ र दुवैको सृष्टिको उद्देश्य मानव जातिको निरन्तरतालाई कायम राख्नु हो। जसरी कि सत्य ईश्वर अल्लाहले कुरानमा भन्नुभएको छ, बिस्मिल्लाहिर्रहमानिर्रहीम, या अय्युहन्नासु इत्तकू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा व खलक़ मिन्हा ज़ौजहा वबस्स मिन्हुमा रिजालन कसीरन व निसाअ वत्तकुल्लाहल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाह कान अलैकुम रक़ीबा। अर्थात् हे मानवहरू हो, आफ्ना पालनकर्ताको भय राख जसले तिमीहरूलाई एउटा ज्यानबाट सृष्टि गरे र त्यसै ज्यानबाट उसको जोडी बनाए अनि ती दुवैबाट धेरै पुरुष तथा महिलाहरू विस्तार गरे। त्यस अल्लाहको डर राख जसको नाम लिएर तिमीहरू परस्पर सहयोग माग्दछौ अनि आफन्तहरूको विषयमा सतर्क रहने गर। निसन्देह अल्लाह तिमीहरूका निरीक्षक हुन्। कुरानको यस आयतमा साफा तरिकाले वर्णन गरिएको छ कि पुरुष र महिला एउटै किसिमको दुईवटा लिङ्ग हो। दुईटैको सृष्टि मानव जातिको निरन्तरतालाई कायम राख्नुको निम्ति हो। त्यस्तै यसको बारेमा अर्को उद्देश्य पनि व्यक्त गर्दै भनिएको छ, हुवल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदतिन वजअल मिन्हा ज़ौजहा लियस्कुन इलैहा फलम्मा तगश्शाहा हमलत हमलन खफीफा फमर्रत बिही फलम्मा अथक़लत दअव अल्लाहु रब्बहुमा लइन अतैतना सालिहन लनकूनन्न मिनश शाकिरीन। अर्थात् उनी अल्लाह नै हुन् जसले तिमीहरूलाई एक जीवबाट सृष्टि गरे र त्यसैबाट त्यसको जोडी बनाए ताकि त्यसले आफ्नो जोडीबाट सन्तुष्टि प्राप्त गरोस्। अनि जब पतिले पत्नीलाई ढाक्छ तब पत्नीलाई हलुको गर्भ हुन्छ जसलाई लिएर उनी हिँडडुल गरिरहन्छन् र जब उनी बोझिलो हुन्छन् तब दुवै आफ्ना पालनकर्ता अल्लाहसित प्रार्थना गर्छन्, हे सत्य ईश्वर अल्लाह, यदि तिमीले हामीलाई योग्य शिशु प्रदान गरियो भने हामी अवश्य नै कृतज्ञ हुनेछौँ। इस्लामी समाजका यी आधारहरू प्रष्ट भइसकेपछि आउँ अब प्रत्येकलाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। मानवीय समाजको सर्वप्रथम र मूलभूत संस्था परिवार हो। परिवारको बीजारोपण एक पुरुष र स्त्रीको सम्बन्धबाट हुन्छ, जुन सम्बन्धबाट नयाँ वंशको जन्म हुन्छ। यी स्त्री र पुरुषको बारेमा उल्लेख गर्दै कुरानमा सत्य ईश्वर अल्लाहले भन्नुभएको छ, हुन्न लिबासुल लकुम व अन्तुम लिबासुल लहुन्न। उनीहरू तिमीहरूका लागि पोशाक हुन् र तिमीहरू उनीहरूका लागि पोशाक हौ। अर्थात् उनीहरू तिमीहरूका लागि वस्त्र हो र तिमीहरू उनीहरूको लागि वस्त्र हो। यस आयतमा पोशाक अर्थात् वस्त्रको वर्णनका केही कारणहरू छन् जसलाई म प्रष्ट पार्न चाहन्छु। वस्त्र र जीव एकअर्कासँग अत्याधिक नजिक हुन्छ, त्यसैले स्त्री र पुरुषको बीचमा पनि अत्याधिक नजदिकी हुनुपर्छ। यदि पति पत्नी टाढिन्छ र आफू बीच दूरी उत्पन्न हुन्छ भने एकातर्फ जीवन बोझ बन्न थाल्छ भने अर्कोतर्फ त्यस परिवारबाट समाजलाई जुन फाइदा पुग्नुपर्ने हो त्यसबाट समाज वञ्चित हुनेछ। अनि त्यस्तै वस्त्र शरीरको गोप्य कुराहरूलाई लुकाएर राखेको हुन्छ, हाम्रो शरीरलाई ढाकेर राखेको हुन्छ। यसरी नै पति पत्नीलाई पनि एकअर्काको गोप्य कुरा लुकाएर एवं ढाकेर राख्नुपर्छ। यदि पतिले पत्नीको र पत्नीले पतिको गोप्य कुरालाई अरूलाई बताउँछ भने दुटै समाजको दृष्टिमा तुच्छ र नराम्रो व्यक्तिहरूमध्ये हुनेछ र आफ्नो सृष्टिकर्ता सत्य ईश्वर अल्लाहको दृष्टिमा पनि ऊ नराम्रो व्यक्तिमा गनिनेछ। वस्त्र मानिसको सुन्दरताको लागि हो, त्यस्तै पति पत्नी पनि एकअर्काका लागि सुन्दरताको स्वरूप हो। वस्त्रले मान्छेको शरीरलाई सुरक्षित राख्दछ, त्यसलाई चिसो र तातोबाट बचाएर राखेको हुन्छ। त्यस्तै पति पत्नीलाई पनि एकअर्कालाई शैतानी प्रवृत्तिका केटाकेटीबाट र छाडा घुम्ने केटाकेटीबाट बचाएर राख्नु पर्दछ। पति पत्नीको एकअर्कामाथि जुन अधिकार रहेको छ त्यसमा सबभन्दा पहिलो कुरा यही हो कि सत्य ईश्वर अल्लाहले ती दुवैलाई एकअर्काको वस्त्र बनाएको छ। त्यसैकारण जुन जिम्मेवारीहरू एकअर्काका निम्ति बताएका छन् त्यसलाई पूरा गर्ने प्रयास गर्नुपर्दछ। यदि पति पत्नी एकअर्कासँग टाढिएर बसिरहे, एकअर्काका गोप्य कुराहरूलाई लुकाएन, एकअर्काका लागि सुन्दरताको स्वरूप बनेन र एकअर्कालाई शैतानी र छाडा प्रवृत्तिका केटाकेटीहरूसँग बचाएन भने त्यो अधिकार पूरा गरिएन जुन अधिकार अल्लाहले पति पत्नीको निम्ति दिएको छ। विवाहित जीवनको बारेमा यो कुरा ध्यान दिनुपर्दछ कि मानवीय सम्बन्धमा जुन सम्बन्ध सबभन्दा पहिले भएको थियो त्यो वैवाहिक सम्बन्ध नै हो। श्रोता मित्र, एक राम्रो परिवार बन्नको लागि घरमा पति पत्नीको अधिकार पछि जसको अधिकार सबभन्दा महत्त्वपूर्ण छ ती हुन् माता पिताको अधिकार। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सानो छँदा नै उहाँ अनाथ हुनुभएको थियो र उहाँले आफ्नो आमा बुवाको सेवा गर्ने अवसर पाउनु भएन। तर आमा बुवासँग सम्बन्ध भएका आफन्तहरू जति पनि थिए सबैको आदर गर्नुहुन्थ्यो। यहाँसम्म कि एक हदिस अनुसार अबु तुफैल रज़ियल्लाहु तआला अन्हु भन्नुहुन्छ, मैले रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई जिराना भन्ने ठाउँमा हेरेँ, उहाँ मासु वितरण गरिरहनु भएको थियो। यतिकैमा एउटी महिला आइन् र नबी सल्लल्लाहु अलैहि वसल्लम नजिक पुगिन्। उहाँले उनको लागि आफ्नो चादर ओछ्याएर त्यसमा बस्न भन्नुभयो। उहाँ बसिसकेपछि मैले सहाबाहरूसँग सोधेँ कि उहाँ को हुनुहुन्छ? सहाबाहरूले भन्नुभयो, उनी नबी सल्लल्लाहु अलैहि वसल्लमको आमा हुन्, जसले उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई दूध खुवाउनु भएको थियो। यसैले गर्दा सन्तानमाथि अनिवार्य हुन्छ कि आफ्नो आमा बुवाको आदर र सेवा सत्कार गरून्। माता पिताको अधिकार यति उच्च छ कि सत्य ईश्वर अल्लाहले आफ्नो अधिकार पछि सबभन्दा पहिला आमा बुवाको अधिकारको चर्चा गरिएको छ। अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, वक़दा रब्बुक अल्ला तअबुदु इल्ला इय्याहु वबिल वालिदैनि इहसाना इम्मा यब्लुगन्न इन्दकल किबर अहदुहुमा औ किलाहुमा फला तकुल लहुमा उफ्फिन वला तनहरहुमा वकुल लहुमा कौलन करीमा वख्फिज लहुमा जनाह ज़ुल्लि मिनर रहमति वकुल रब्बि इरहमहुमा कमा रब्बयानी सगीरा। अर्थात् र तिम्रा पालनकर्ताले निर्णय गरिदिएका छन् कि तिमीहरू उनी बाहेक कसैको उपासना नगर र मातापितासँग राम्रो व्यवहार गर्ने गर। यदि ती दुवै मध्ये एक वा दुवै तिम्रो उपस्थितिमा वृद्धावस्थामा पुग्छन् भने उनीहरूलाई उफसम्म नभन, न उनीहरूलाई हप्काऊ, बरु उनीहरूसित आदरपूर्वक कुरा गर अनि दयाका साथ विनम्रताका हात उनीहरू समक्ष फैलाएर बस र प्रार्थना गर, हे मेरा स्वामी, हे सत्य ईश्वर अल्लाह, उहाँहरूमाथि दया गर जसरी उहाँहरूले बाल्यकालमा मेरो पालन पोषण गर्नुभएको थियो। एउटा हदिस अनुसार एकजनाले अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग सोध्नुभयो, अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, आमा बुवाको सन्तानमाथि के अधिकार छ? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, माता पिता नै तिम्रो स्वर्ग हो र माता पिता नै तिम्रो नर्क हो। अर्थात् उनीसँग राम्रो व्यवहार र सेवालाई आफ्नो लागि अनिवार्य ठान्यो भने अल्लाहले त्यसको बदलामा स्वर्ग प्रदान गर्नुहुन्छ। यदि आमा बुवाको अधिकार हनन गरियो भने आखिरतमा अल्लाह तबारक व तआलाले नरकको भागीदार बनाएर तिमीहरूलाई आगोमा होमिनेछ। अनि त्यस्तै अर्को हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आमा बुवाको प्रसन्नता अल्लाहको प्रसन्नतामा र आमा बुवाको नाराजगी अल्लाहको नाराजगीमा निहित छ। एउटा अर्को हदिसमा उद्धृत गरिएको छ कि एकजनाले नबी सल्लल्लाहु अलैहि वसल्लमसँग सोध्नुभयो, मेरो राम्रो सेवाको हकदार को हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो आमा। उसले फेरि त्यही प्रश्न सोधे, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो आमा। फेरि तेस्रो पटक पनि त्यही प्रश्न सोधे, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो आमा। तीन पटकसम्म आमा आमा भनेपछि चौथो पटक सोद्धा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो बुवा। यस हदिसबाट पनि थाहा हुन्छ कि हामीलाई आमा र बुवा मध्ये सबभन्दा बढी आदर र सम्मानको हकदार को रहेको छ त, र दुईटैको पनि आदर र सम्मान हामीलाई बराबरकै गर्नुपर्छ। आमा बुवा पछि परिवारमा सन्तानको स्थान हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सन्तान अल्लाहको तर्फबाट एक किसिमको ठूलो वरदान हो। उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लम बालबालिकाहरूसँग धेरै माया गर्नुहुन्थ्यो। त्यो जमाना यस्तो थियो कि छोरीको जन्मलाई घृणाको रूपमा हेरिन्थ्यो। सामान्यतया आफ्नै छोरीलाई जन्मदा नै जिउँदै गाडिने चलन थियो। तर इतिहास साक्षी छ कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले त्यस कुसंस्कृतिलाई समाप्त पारिदिनुभयो र भन्नुभयो, छोरीको जन्मलाई अभिशाप नमान्नु, किनभने छोरा र छोरी दुईटै अल्लाहको वरदान हो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसको परिवारमा छोरीको जन्म हुन्छ र उसले अज्ञानता काल जस्तै आफ्नो छोरीलाई जिउँदै गाड्दैन, न त छोरालाई प्राथमिकता दिन्छ भने यस्ता मानिसलाई सत्य ईश्वर अल्लाहले स्वर्ग दिनेछन्। अर्को हदिसमा वर्णन गरिएको छ, जसले दुईवटा छोरीको पालन पोषण गरियो, यहाँसम्म कि ऊ परिपक्व भयो र त्यसको राम्रो ठाउँमा विवाह गरिदियो भने त्यो मान्छे परलोकको दिन यसरी हुन्छ भन्दै उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो दुईवटा औँला जोडेर बताउनुभयो। त्यसर्थ जसरी सन्तानमाथि आमा बुवाको अधिकार छ, त्यस्तै आमा बुवामाथि पनि सन्तानको अधिकारहरू रहेको छ। परिवारको सीमित परिधिदेखि बाहिरको निकटतम सीमा छिमेकीको हुन्छ र यसको परिधि पर्याप्त रूपमा विस्तृत हुन्छ, जस्तै मातापिताको सम्बन्धबाट र दाजुभाइ एवं दिदीबहिनीको सम्बन्धबाट। कुरानले ठाउँ ठाउँमा आफन्तहरूसँग सद्व्यवहार गर्ने आदेश र उपदेश दिएका छन्। हदिसमा पटक पटक आफन्तहरूप्रति कर्तव्य पालन गर्ने चेतावनी दिएको छ। इस्लामी शिक्षा अनुसार यी सबै छिमेकी सहयोग, सहानुभूति र सद्व्यवहारका पात्र हुन्। ईश्वरीय सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पवित्र वचन रहेको छ कि मलाई छिमेकीप्रतिको कर्तव्य पालनबारे यतिसम्म सावधान गराइएको छ कि म सोच्न थालेँ, अब यसलाई पैतृक सम्पत्तिमा पनि हकदार बनाइनेछ कि? अर्को हदिस अनुसार आफ्नो दुर्व्यवहारले छिमेकीलाई अशान्ति पुर्याउने व्यक्ति धर्मात्मा हुन सक्दैन। फेरि अर्को ठाउँमा भन्नुभयो, छिमेकी भोकै बस्दा आफू भुँडीभरि खाने व्यक्ति धर्मदेखि धेरै टाढा हुन्छ। श्रोता मित्र, हाम्रो प्राविधिक मित्र समय सकिन लागेको भन्दै इसारा गरिराख्नु भएको छ। आजको हाम्रो विषय जुन तीनवटा भागमा आधारित थियो, हामीले एक भाग अर्थात् पारिवारिक जीवन व्यवस्थाबारे इस्लामी दृष्टिकोणमा कुराकानी गर्यौं, जस अन्तर्गत पति पत्नीको अधिकार, आमा बुवा र सन्तानको अधिकार र परिवारदेखि नजिक बस्ने छिमेकीको अधिकारलाई प्रष्ट पार्ने प्रयास गर्यौं। इन्शाअल्लाह आउँदो साता यसको दोस्रो र तेस्रो अंशलाई प्रस्ट्याउने प्रयास गर्छौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता ठिक यही समयमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्र लक्ष्मण लम्साल, सहयोगी साथी इकबाल अहमद र म फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
محمد رسول الله، محمد رسول الله.
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
मेरा गफलत में डूबा दिल बदल दे, खुदाया फजल फरमा दिल बदल दे। गुनाहगारी में कब तक उम्र काटूं, बदल दे मेरा रास्ता दिल बदल दे। सुनूं मैं नाम तेरा धड़कनों में, मजा आ जाए मौला दिल बदल दे। रहूं बैठा मैं अपना सर झुका कर, सुरूर ऐसा अता कर दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। तेरा हो जाऊं इतनी आरज़ू है, बस इतनी है तमन्ना दिल बदल दे। तेरा हो जाऊं इतनी आरज़ू है, बस इतनी है तमन्ना दिल बदल दे। पड़ा हूँ तेरे दर पर दिल शिकस्ता, रहूं क्यों दिल शिकस्ता दिल बदल दे। खुदाया फजल फरमा दिल बदल दे। करूं कुर्बान अपनी सारी खुशियां, तू अपना गम अता कर दिल बदल दे। बस एक फरियाद सुन ले मेरे मौला, मेरी फरियाद सुन ले मेरे मौला। बना ले अपना बंदा दिल बदल दे। जो दीदार तेरा रोज़ तू देखे मुस्कुरा कर दिल बदल दे, खुदाया फजल फरमा दिल बदल दे, हवा हिर्स वाला दिल बदल दे, मेरा गफलत में डूबा दिल बदल दे, बदल दे दिल की दुनिया दिल बदल दे, खुदाया फजल फरमा दिल बदल दे, खुदाया फजल फरमा दिल बदल दे, खुदाया फजल।